नमस्कार। मालारानी गाउँपालिकाको क्वारेन्टाइनमा बसेर उपचारको लागि बुटोल गएर फर्कँदै गर्दा बाटोमै मृत्यु भएका व्यक्तिको परीक्षणका लागि पठाएको स्वाब हराएको छ। परीक्षणका लागि पठाएको स्वाब हराएपछि मृतकको शवलाई खन्कै रातुका चौरमा शव राखिएको छ। शव कुरेर मृतकका आफन्त र स्थानीय बसेका छन्। स्वाब रिपोर्ट हराएपछि अन्तिम दाह संस्कारको काम पनि रोकिएको छ। मालारानी गाउँपालिका 4 बाडापाटाको सार्वजनिक आधारभूत विद्यालयमा रहेको क्वारेन्टाइनमा बसेका 57 वर्षीय एम प्रसाद खनालको जेठ 23 गते स्वाब सङ्कलन गरी कोरोना जाँच गर्न प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवामा पठाइएको जिल्ला स्वास्थ्य कार्यालय जनस्वास्थ्य निरीक्षक गणेशराज पौडेलले बताएका छन्। भारतबाट आएका उनी विगत 14 दिनदेखि क्वारेन्टाइनमा बस्दै आएका थिए। घाँटीको शल्यक्रिया समेत गरेका उनलाई श्वास प्रश्वासमा समस्या आएपछि उपचारको लागि मंगलबार जिल्ला अस्पताल सन्धिखर्कमा लगिएको थियो। सन्धिखर्कमा सामान्य उपचारपछि उनलाई थप उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल रिफर गरिएको थियो। लुम्बिनी प्रादेशिक अस्पतालमा सामान्य उपचारपछि ज्वरो बसेको घरमा गएर आराम गराउन भनेर अस्पतालले भनेपछि घर फर्किँदै गरेका उनको गोरुसिंगे सन्धिखर्क सडकको केन्द्रीय खोलामा मृत्यु भयो। मृत्यु भएपछि उनको शव कसरी दाह संस्कार गर्ने भन्ने बारेमा स्थानीय अन्यलमा छन्। स्वाब परीक्षणको रिपोर्टका आधारमा शवको स्वास्थ्य व्यवस्थापन गर्ने भनेर पठाएको स्वाबको रिपोर्ट चाँडो पठाउन ताकेता गर्दा प्रादेशिक अस्पताल भैरवामा मृत व्यक्तिको नामको स्वाब हराएको खुल्न आएको मृतकका आफन्त प्रकाश खनालले बताए। जिल्ला स्वास्थ्य कार्यालयले पठाएको स्वाब प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवामा नभेटिएपछि राति मृतक व्यक्तिको स्वाब निकालेर परीक्षणका लागि पठाइसकिएको छ। उक्त रिपोर्ट नआउँदासम्म शवको दाह संस्कार अन्यलमा परेको छ। भोजपुरको सर्लाही ईश्वरपुरमा रोशन शाह लकडाउनले घर फर्किन पाएनन्। भोजपुर सदरमुकाम आसपासमा चटपटे बेचेर श्रीमती र दुई बच्चाको जीविका चल्थ्यो। तर लकडाउनले पेसा नै बन्द भएपछि महँगो कोठा भाडा तिरेर बस्न बाध्य छन्। लकडाउन लम्बिएपछि जोहो गरेको पैसाले कसरी परिवारको गुजारा चलाउने भन्ने चिन्ता उनलाई थपिएको छ। राहतमा पाएको चामल केही दिन गुजारा चले पनि त्यो सकिन थालेको छ। पैसा र अन्य रासन पनि सिद्धिन थालेको छ। कोरोना जोखिमको डरले घर जान नसकेका शाह र उनको परिवारलाई रोगभन्दा पनि भोक टार्ने चिन्ता बढेको छ। रोगको डरले घर पनि जान पाइएन, सबै खानेकुरा सिद्धिन लाग्यो, अब के गर्ने शाह भन्छन्। रोगले भन्दा भोकले मारिएला भन्ने पीर छ। रोशन जस्ता साना व्यापार व्यवसाय र मजदुर गर्ने निमुखाका लागि लम्बिएको लकडाउनले छाक टार्ने धौधौ भएको छ। बढ्दो सङ्क्रमणसँगै सरकारले बढाएको लकडाउनले उनीहरूको रोजीरोटी नै खोसिएको छ। खोटाङको मजुवागढी गाउँपालिका लामाकुका 61 वर्षीय जितबहादुर राईको पनि उस्तै छ व्यथा। गिटी कुट्नु, सामान ओसार पसार गर्नु, मजदुरीका लागि भौतारिनु उनी र उनकी श्रीमतीको दैनिकी हो। राई दम्पति बिहानदेखि बेलुकी अबेरसम्म गिटी कुटेर आएको ज्वालाले छाक टार्ने गर्दछन्। तर लम्बिएको लकडाउनले उनीहरूको पनि रोजीरोटी खोसिएको छ। नुन तेल समेत किन्ने पैसा नभएका बेला कोठा भाडा तिर्न पर्ने शास्ति थपिएको छ। छाक टार्न गाह्रो भएको बेला यो लकडाउन झन समस्या भइदियो। हातमुख जोड्न मात्रै होइन, कोठा भाडा कसरी तिर्ने भइसक्यो, जितबहादुरले भने। अरू बेला मालिङ्गको चोयाबाट घरेलु नाङ्लो डालो र डोका बनाउने बेच्ने उनी लकडाउनले बजार ठप्प भनेपछि व्यापार पनि चौपट भएको गुनासो गर्छन्। ज्याला मजदुरको सिलसिलामा भोजपुर छिरेका 40 वर्षीय सन्तोष राईलाई पनि परिवारलाई के खुवाउने भन्ने चिन्ता बढेर गएको छ। लकडाउनले हैरान थपिदियो, न काम छ न छाक टार्ने केही विकल्प छ। अलिअलि काम गरेर आएको पैसाले जेनेतेन चलेको थियो, अब सबै सिद्धियो। स्थानीय निकाय र प्रशासनबाट आफूले कुनै पनि राहत नपाएको राईले गुनासो गरेका छन्। लकडाउनले मजदुरी र सानोतिनो व्यापार व्यवसाय गर्नेहरूको दैनिकी जीवनयापनमा नराम्ररी धक्का परेको छ। 9 वर्ष अघि सङ्खुवासुवाको चेपुवाबाट जडीबुटी बेच्दै आएकी पिम्बा शेर्पा पनि लकडाउनले घर फर्किन पाइनन्। सदरमुकामको हटिया र शहीद पार्कको फुटपाथमा जडीबुटी बेच्दै आएकी उनलाई बन्दले न व्यापार गर्न दियो न घरी परिवारसँग भेट्न नै दियो। अहिले कोठा भाडा तिरेरै बस्नु परेको शर्माले सुनाएकी छिन्। लम्बिएको लकडाउनले भोजपुर सदरमुकाम लगायतका बजार क्षेत्रमा कोठा भाडा गरी बस्ने साना व्यापारीहरूलाई समस्या गराएको छ। व्यापार व्यवसाय ठप्प बनेपछि परिवारसहित कोठा घर भाडा तिर्न समेत कुनै विकल्प नबनेको होटल व्यवसायी विष्णु राईले बताउँछन्। उदयपुरमा मापदण्ड विपरीत नदीजन्य वस्तु उठाउँदा खेतीयोग्य जमिन सङ्कटमा परेको भन्दै चौदण्डीगढी नगरपालिकाका स्थानीयले नदी उत्खननमा रोक लगाएका छन्। स्थानीय वडा नम्बर 4 को लामाखोला, 2 को माडीबास चक्लेटी र वडा नम्बर 7 को द्वार खोला उत्खननमा अवरोध गरेका हुन्। नगरपालिकाका सँगको सम्झौतामा लामा खोलाबाट 13,206 घनमिटर नदीजन्य वस्तु लानुपर्नेमा ठेकेदार कम्पनीले 34,000 घनमिटर उठाएपछि स्थानीयले रोक लगाएका हुन्। आइई नगरेको चालिसे देवस्थान सामुदायिक वन समूह वडा नम्बर 4 को क्षेत्रबाट 6,000 घनमिटर र चप्लेटी माडीबास खोलामा आइई गरेको भन्दा 1 किमी माथिबाट ढुङ्गा गिटी बालुवा उत्खनन गरिएको स्थानीय कुमार राईले बताएका छन्। उत्खनन क्षेत्रमा 4 किल्ला सहितको होर्डिङ बोर्ड नराखेको, स्थानीय सरकारवालालाई जानकारी नदिई गाईघाटमा बसेर आइई गरिएको स्थानीयको आरोप रहेको छ। ठेकेदार कम्पनी मनन कन्स्ट्रक्सन प्रणालीले सुनसरीको सम्झौता विपरीत जथाभावी नदीजन्य वस्तु उत्खनन गरेको भन्दै स्थानीयले कुमार राईको संयोजकत्वमा सङ्घर्ष समिति समेत गठन गरेर आन्दोलन गर्ने तयारी गरेका छन्। लामा खोलामा एक्साभेटर प्रयोग गरी दैनिक 20वटा टिप्परबाट ढुङ्गा गिटी लैजाँदा सुगारे, ओरपानी, भुल्के, देवीस्थान, डाँडा लगायतका क्षेत्रमा 160 बिघा खेतीयोग्य जमिनमा लाग्ने 9वटा कुलो बन्द भएको संयोजक राईले बताएका छन्। उनले भने कुलोको मुहान खोला भन्दा माथि भएपछि खेतीयोग्य जमिन बाँझो रहनुपर्ने अवस्था आएको हो। समस्या आउनासाथ स्थानीय निकाय प्रमुखलाई जानकारी गराउँदा समेत चासो नदिएको उनीहरूको आरोप छ। लगातार 3 वर्षदेखि नदीजन्य वस्तु लगियो, तर हालसम्म यस क्षेत्रको नदी संरक्षणको नाममा 4 लाख मात्र बजेट आएको स्थानीय देव खड्काले बताएका छन्। उनले साबीको कुलोभन्दा 7 फिट मुनि खोलाको भाग रहेकाले खेतीयोग्य जमिन बाँचिरहने अवस्थामा पुगेको उनको भनाइरहेको छ। आन्दोलनरत सङ्घर्ष समितिले प्राकृतिक स्रोतको माथिको दोहन रोक दिन माग गर्दै राजनीतिक दलहरूसँग सहयोग माग गरेका छन्। नेकपा चौदण्डीगढी नगर कमिटिको प्रभावित क्षेत्रको अनुगमन पश्चात बैठक बसेर ऐक्यबद्धता जनाएको छ। प्राकृतिक स्रोत साधनको व्यापक दोहन भएको सो पार्टीको ठहर गरेको छ। बैठकले नगरपालिका समेत मतियारको रूपमा प्रयोग भएका प्राकृतिक र आर्थिक अराजकता विरुद्ध कानुनी कारबाहीका लागि सम्बन्धित निकायकोमा पुग्ने निर्णय भएको नगर अध्यक्ष राजेन्द्र कटवालले बताएका छन्। यता ठेकेदार कम्पनीका प्रतिनिधि हरि ढकालले भने आफू मर्कामा परेको बताएका छन्। नगरपालिकासँग गत फागुन महिनामा भएको सम्झौता अनुरूप 1,16,000 घनमिटर उठाउन पाउनुपर्ने उनको तर्क छ। ढकालले भने हालसम्म 34,000 घनमिटर उठेको छ, बाँकी 82,000 घनमिटर किन उठाउन दिनु पर्यो, कि पैसा फिर्ता दिनु पर्यो? स्थानीयको अवरोधले लफडा पर्नुभन्दा रकम फिर्ता दिएकै राम्रो उनले भने। मैले नगरपालिकामा सहज वातावरण बनाइदिनु पर्यो, होइन भने पैसा फिर्ता दिनु पर्यो भनेर निवेदन दिइसकेको छु। नगरपालिकाका मेयर खगेन्द्र राईले भने स्थानीयले राजस्व नतिरी लगेको ढुङ्गागिटीमा कडाई गरेपछि अवरोध पुगेको बताएका छन्। उनले ठेकेदारले भन्दा पनि स्थानीयले नै बढी ढुङ्गागिटी उत्खनन गरेर लगेको आरोप लगाए। त्यस क्षेत्रमा त्यसका विकास निर्माण भएका छन्। उनले भने अहिलेसम्म 1 रुपैयाँ कर तिरेका छैनन्, त्यो विकास निर्माणमा ढुङ्गागिटी बालुवा कहाँबाट आयो? ठेकेदार कम्पनीले अग्रिम 2 करोड 21 लाख रुपैयाँ बुझाएर भर्खर सामग्री ओसार्न थालेको उनको भनाइ छ। सम्झौता अनुसारको सामान दिन नसके नगरको आम्दानी समेत गुम्ने खतरा भएकाले स्थानीयसँग समझदारी गरी समस्याको समाधान खोजिने राईले बताएका छन्। नगरपालिकाले अपराहा, लामा चप्लेटी, माडीबास, खौराहा, द्वार, ज्यामिरे, भरौली, भिमान, घुम्राहेना र काली खोला गरी 10वटा खोलामा ठेक्का लगाएको थियो। काठमाडौँ महानगरपालिकाले बुधबारदेखि रेडियो शिक्षा कार्यक्रम सुरु गरेको छ। लकडाउनको समयमा वैकल्पिक माध्यमबाट पठन पाठन गराउन महानगरपालिकाले मेट्रो एफएम मार्फत कक्षा सुरु गरेको हो। रेडियो शिक्षामा आधारभूतदेखि कक्षा 10 सम्मको कक्षा सञ्चालन गरिने महानगरपालिकाले जनाएको छ। महानगरपालिकाका प्रमुख एवं शिक्षा समितिका अध्यक्ष विद्यासुन्दर शाक्यले बुधबार राष्ट्रिय सभागृहमा रहेको मेट्रो एफएम 94.6 मेगाहर्स मार्फत रेडियो शिक्षा कार्यक्रमको शुभारम्भ गरेका हुन्। लकडाउनका कारण नियमित पठन पाठन गराउन सम्भव नहुने भएका कारण घरमै बसिरहेका विद्यार्थीहरूलाई वैकल्पिक शिक्षा दिने उद्देश्यले कार्यक्रम सुरु गरेको उनले बताएका छन्। विद्यार्थीहरूलाई वैकल्पिक शिक्षा प्रदान गर्ने उद्देश्यले काठमाडौँको महानगरपालिकाले आधारभूतदेखि कक्षा 10 सम्मको रेडियो शिक्षा सुरु गरेको हो। मेयर शाक्यले भने यसले शैक्षिक गतिविधिलाई निरन्तरता दिन पनि सहयोग पुग्ने अपेक्षा लिएका छौँ। रेडियो शिक्षालाई सुझावका आधारमा थप प्रभावकारी बनाउँदै लैजाने उनको भनाइरहेको छ। महानगरपालिकाका शिक्षा विभागका शाखा अधिकृत मोतीप्रसाद भट्टराईले आजबाट सुरु रेडियो शिक्षा मार्फत महानगरपालिकाका 91 सामुदायिक विद्यालय, 3वटा विशेष विद्यालय र 693 संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थी लाभ लिन सक्ने बताए। सूचना प्रविधि विभागका निमित्त प्रमुख युवराज खनालले महानगरपालिकाले सञ्चालन गरेको मेट्रो एफएमबाट दैनिक आधारभूतदेखि कक्षा 10 सम्मका कक्षा सञ्चालन गरिने जानकारी दिएका छन्। रेडियो शिक्षाका लागि कक्षा 1 देखि 3 सम्मका लागि 25 मिनट र कक्षा 4 देखि 10 सम्मका लागि 30 मिनटको समय उपलब्ध गराइएको उनले बताएका छन्। महानगरको शिक्षा विभागका अनुसार रेडियो शिक्षा कार्यक्रममा अङ्ग्रेजी, विज्ञान, सामाजिक, स्वास्थ्य, जनसङ्ख्या र वातावरण, पेसा, व्यवसाय र प्रवृत्ति विषय समावेश गरिएका छन्। यसैगरी कक्षा 1 को एकीकृत पाठ्यक्रम अनुसार नेपाली, अङ्ग्रेजी र मेरो सेरोफेरो विषय पनि समावेश हुनेछन्। कक्षा सञ्चालन विषय 9 बजेदेखि बेलुका 5:30 बजेसम्म हुनेछ। रेडियो शिक्षा कार्यक्रमलाई विस्तार र स्तरोन्नति गर्दै अनलाइनमा आधारित प्रयोगात्मक र प्रदर्शनात्मक कक्षा चलाउने महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले बताएका छन्। रुकुम पश्चिमको चौरजहारी हत्याकाण्ड सङ्घर्ष समितिले 6 जनाको ज्यान जाने गरी भएको घटनालाई तोडमोड गर्न खोजिएको छ। यसका लागि विभिन्न 6वटा षड्यन्त्र भएको समितिले दावी गरेको छ। अन्तर्जातीय प्रेम सम्बन्धका कारण भएको घटनामा चलखेल हुन थालेको भन्दै घटनाको केही दिनपछि जाजरकोटमा गठन गरिएको सङ्घर्ष समितिले पत्रकार सम्मेलन मार्फत घटनालाई तोडमोड गर्ने 6 षड्यन्त्र सार्वजनिक गरेको हो। घटना लगत्तै तत्काल सुरक्षाकर्मी परिचालन र बस्ती सिल नगरिएको समितिको भनाइ छ। प्रहरीले घटनालाई नियन्त्रण गर्न कुनै प्रयास नगरेको सोतीका स्थानीयले भेरी नगरपालिका 4 का नवराज विकाससहित 6 जना युवाहरूको हत्या गरेको र अन्य 12 जनालाई घाइते बनाउँदा पनि प्रहरी मूकदर्शक बनेको आरोप लगाएको छ। यस्तै 12 युवालाई घाइते अवस्थामै नियन्त्रणमा लिएको तर आक्रमणकारीलाई घटनास्थलमै छाडिदिएको भन्दै समितिले प्रहरीको गम्भीर त्रुटि र षड्यन्त्र भनेको छ। घटनास्थलमा रुकुमका प्रहरी अधिकारी परिवर्तन गरेर अर्को षड्यन्त्र भएको सङ्घर्ष समितिले आरोप लगाएको छ। अनुसन्धान अधिकृत प्रहरी निरीक्षक जिल्ला बाहिरबाट ल्याइनु र डिएसपीको दरबन्दी रहेको जिल्लामा एसएसपीको नेतृत्वमा अनुसन्धान थालिनु कतै राजनीतिक हस्तक्षेप र घटनालाई तोडमोड गर्ने प्रयास त होइन भन्दै समितिले प्रश्न उठाएको छ। सरजमिन मुचुल्का र पोस्टमार्टममा सबै विवरण पीडित परिवार र शव उद्धारमा खटेका स्थानीयहरूको बुझाइ र देखाइ भन्दा फरक मुचुल्कामा उल्लेख गरिनु पनि घटनालाई तोडमोड गर्ने षड्यन्त्रका रूपमा समितिले प्रेस नोटमा उल्लेख गरेको छ। सुरुमै प्राप्त शव पोस्टमार्टम गर्न ढिलाइ हुँदा आवश्यक प्रमाण नष्ट भएको आशंका गरिएको छ। साथै तत्काल पोस्टमार्टम गर्न सरकारी पक्षले खासै पहल नगरेको भन्दै यसलाई पनि समितिले षड्यन्त्रकै रूपमा लिएको सङ्घर्ष समितिका संयोजक नगेन्द्र शाहले बताएका छन्। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले घटनालाई तोडमोड गर्ने, पीडितलाई झन पीडा दिने र पीडकलाई प्रोत्साहन गर्ने अभिव्यक्ति दिँदा पनि राज्यको तर्फबाट स्पष्ट धारणा सार्वजनिक नहुनु, उनीहरूलाई कारबाही नगर्नु र सशस्त्र बलका गोताखोरका टोली प्रमुख सशस्त्र प्रहरी सहायक निरीक्षक रमेश थापाले गोविन्द सुनुवारको शव हात बाँधिएको अवस्थामा देख्दा देख्दै होइन भनेर सोही अनुसारको मुचुल्का तयार पार्नुमा पनि षड्यन्त्र रहेको समितिले ठहर गरेको छ। पीडित परिवारलाई अनावश्यक सोधपुछ तथा बयान लिएर झैँ तनावमा पारिएको, बयान लिन रुकुम लिने गरिएको, सुरक्षाको प्रबन्ध हुन नसकेको र त्रासका बीच रुकुम गएर पीडितले बयान दिनुपर्ने कुरालाई पनि घटनालाई तोडमोड गर्ने षड्यन्त्रकै रूपमा समितिले लिएको संयोजक शाहको भनाइ छ। समितिले घटना लगत्तै जाजरकोट सदरमुकाममा दैनिक नाराबाजीसहित प्रदर्शन गर्दै आएको छ। घटनालाई राजनीतिकरण गरेर तोडमोड हुन सक्ने भन्दै पीडितको न्यायका लागि दिनौं खबरदारीका कार्यक्रम गरिरहेको सङ्घर्ष समितिका सहसंयोजक छवि पन्तले बताएका छन्। भारतबाट आएकाहरूको व्यवस्थापनमा चरम लापरवाही हुँदा कालीकोटमा दुर्घटना भएको छ। जिल्लाको राजकोट नगरपालिकाको भारतबाट फर्केकाहरूलाई क्वारेन्टाइनतर्फ लैजाँदै गर्दा बुधबार टिप्पर कर्णाली नदीमा खस्यो। दुर्घटनामा 2 जनाको ज्यान गएको छ। यस्तै 2 जना बेपत्ता भएका छन् भने 12 जना घाइतेको उपचार भइरहेको छ। दुर्घटनाको मुख्य कारण नगरपालिकाको फितलो व्यवस्थापन र चालकको गम्भीर लापरवाही देखिएको छ। भारतबाट फर्किएका 39 जनालाई जबरजस्ती टिप्परमा कोचिएको र यात्रुले जान नमानेपछि विवाद भएको थियो। सामानले नै टिप्पर भरिएको र कोचाकोच गरी नजाने भन्दै यात्रुहरू झर्न थालेपछि चालकसँग विवाद भएको थियो। प्रत्यक्षदर्शीका अनुसार त्यही क्रममा भनाभन भएपछि चालकले रिसको झोकमा गुडिरहेको टिप्पर छोडेर भागेका थिए। चालकले छोडेपछि टिप्पर गुड्दै नदीमा खसेको थियो। दुर्घटनामा बाँच्न सफल राजकोटका रमेश शाहीले भने, हामीले टिप्परमा कोचिएर जान्नौ भनेका थियौँ, तर चालक र त्यहाँ रहेका प्रहरीले नै नगरपालिकाले सबैलाई ल्याउनु भनेका छन् भन्दै जबरजस्ती चढाए। त्यही क्रममा कोचिएर नजाने भन्दै केही साथीहरू झऱ्यौँ। हामीले जान नमानेपछि रिसको झोकमा चालकले नै गुडिरहेको टिप्पर छाडेर भागे। विवादपछि चालकले गुडिरहेको अवस्थामा छाडेर भागेपछि ना 8 ख 5133 नम्बरको टिप्पर लालीघाट स्थित सडकबाट नदीमा खसेको प्रत्यक्षदर्शी धनुरूप कुमारले बताएका छन्।